100 दिनभित्र गर्ने कामको सूची बनाएको गठबन्धन सरकारले अझै तय गर्न सकेन न्यूनतम साझा कार्यक्रम। मन्त्रीहरू 100 दिन पुग्ने बेला कस्तो प्रतिवेदन बनाउने भन्नेमै व्यस्त। उपमहासचिव जनार्दन शर्माले पार्टीमा राखेको लिखित प्रस्तावलाई सहज रूपमा लिएको प्रचण्डको भनाई, प्रस्ताव पार्टी बनाउने चिन्ताका साथ आएको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी आगामी निर्वाचनका लागि मिसन 84मा केन्द्रित, स्थानीय छाया सरकार स्मार्ट वडा अध्यक्षदेखि क्यान्डिडेट क्लबसम्म। 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेश खारेज। आदेशसँगै 16 भदौदेखि नेपाल प्रहरीका 90 अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा जाने। गौरा पर्वको कार्यक्रममा प्रधानमन्त्री र काङ्ग्रेस सभापति विरुद्ध भएको नाराबाजीलाई गम्भीरतापूर्वक लिएको गृहमन्त्री रमेश लेखकको भनाई, विरोध गर्दा अरूको भावनालाई पनि ख्याल गर्नुपर्ने टिप्पणी। एमसीए नेपालद्वारा 18 किलोमिटर प्रसारण लाइन निर्माण सम्झौतामा हस्ताक्षर, बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि यसै वर्षको अन्त्यसम्ममा बोलपत्र आह्वान गर्ने। भक्तपुरको गट्ठाघरमा साउन 31 गते भएको दुर्घटनाको कारण ट्राफिक जाँच नभएको छानबिन समितिको निष्कर्ष। कोटेश्वर सूर्य विनायक सडकमा दुई पाङ्ग्रेका लागि छुट्टै लेन तोक्न सुझाव। 17 देशका लागि प्रस्तावित राजदूतमाथि सुनवाईका लागि उजुरीकर्तासँग छलफल सुरु। सरकारले सिफारिस गरेका राजदूतहरू योग्य नभएको अधिकांशको भनाई। चौतर्फी दबावपछि भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद हट्यो। राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी कसुरमा 5 वर्षे हदम्याद हटाउने विषयमा सहमति। पशुपतिनाथको महास्नान घर पुनर्निर्माण सम्पन्न भएको करिब 1 वर्षपछि पुनः भासियो। महास्नान घर जीर्णोद्धार गर्दा तलको भागमा केही नगरिएका कारण भासिएको हुन सक्ने अनुमान। प्रहरी र शस्त्रको सरुवा स्वाभाविक भएको गृहमन्त्री रमेश लेखकको भनाई, सरुवाको नाममा अवाञ्छित काम नगरिने जिकिर। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भक्तपुर स्थित तलेजु भवानी र श्री भैरवको पूजा, आम नागरिकसँग पनि गरे संवाद। गएको असार मसान्तसम्म नेपालमा 58वटा देशको प्रत्यक्ष वैदेशिक लगानी भित्रियो। नेपाल राष्ट्र बैंकका अनुसार भारतबाट सबैभन्दा बढी 1 खर्ब 3 अर्ब 45 करोड लगानी। सत्तारूढ दल नेपाली काङ्ग्रेसले कानून विभागमा सदस्यहरू मनोनयन गर्यो। पार्टी सभापति शेरबहादुर देउवाद्वारा 10 जनालाई विभाग सदस्यमा मनोनित। नेकपा माओवादीले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध फेरि खोलिँदै बाँध शनिबार मध्याह्न 12 बजेदेखि आइतबार बेलुकासम्म खोलिने, सतर्कता अपनाउन बैतडीका प्रमुख जिल्ला अधिकारीको आग्रह। पहिरोका कारण कर्णाली राजमार्ग पूर्ण रूपमा ठप्प, पहिरो पन्छ्याउन अझै केही दिन लाग्ने। लागत अनुसार मूल्य नपाउने र समयमै भुक्तानी नपाउने समस्याका कारण सर्लाहीमा उखु खेती घट्दै विकल्पमा धान, मकै, गहुँ लगाउने किसान बढे। नवलपरासीको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 रानीनगरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा 3 जनाको मृत्यु। मृत्यु हुनेमा 38 वर्षीय प्रकाश सिंह छेत्री, 19 वर्षीय गणेश बोगटी र 28 वर्षीय मोहम्मद राजा। फ्रान्समा जारी पारा ओलम्पिकमा पलेसा गोवर्धनले जितिन् कांस्य पदक। ओलम्पिकमा पदक जित्ने पलेसा पहिलो नेपाली खेलाडी। राष्ट्रपतिमा निर्वाचित भएमा मेक्सिको सीमा अवैध रूपमा पार गर्ने आप्रवासीको नियन्त्रण गर्ने अमेरिकी उपराष्ट्रपति कमला हेरिसको भनाई। गाजा युद्धका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनको नीतिलाई नै निरन्तरता दिने। अक्टोबरमा आयोजना हुने सांघाई सहयोग संगठन काउन्सिल अफ हेड्स अफ गभर्नमेन्टका व्यक्तिगत बैठकका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पाकिस्तानको निमन्त्रणा, निमन्त्रणाको भारतीय विदेश मन्त्रालयद्वारा पुष्टि। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा आदिवासी लडाकु समूहको बिगबिगी बढ्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई, स्थानीय बासिन्दा त्रसित। र बालबालिकालाई पोलियोको खोप दिन गाजामा निश्चित समय युद्धविराम गर्न इजरायल सहमत, 6,40,000 बालबालिकालाई खोप दिने लक्ष्य।